हजुरको नाम?
विपत कुमारी चौधरी।
विपत कुमारी चौधरी। विपतपुर अनि विपत कुमारी चौधरी। ओहो, कस्तो खतरा नाम है।
यो विपतपुर नभएर एकदम हिम्मतपुर ठाउँ हो, खासमा हुनुपर्ने हिम्मतपुर हो।
हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला हामी विपतपुरमा छौँ। आजको यात्रा चाहिँ हाम्रो नेपालगञ्जदेखि धनगढीसम्मको हुँदैछ। सो नेपालगञ्जबाट धनगढी जाने बाटोमा टिकापुर क्रस गरिसकेपछि ठ्याक्कै बाटोमा चाहिँ मैले एकदमै अमेजिङ खाजा घर भेटाएँ, जुन सिम्पल अन the way रोडमै उहाँहरूले खाना पकाउँदै हुनुहुन्छ, त्यो पनि हाइजेनिक तरिकाले। एकदमै खुसी लाग्यो र मलाई चाहिँ एकदमै क्युरियोसिटी जाग्यो र मैले चाहिँ यहाँको बारेमा हजुरहरूलाई जानकारी दिने मन लाग्यो। सो हाम्रो यात्रा चाहिँ हुलाकी मार्गबाट हुँदैछ। नेपालगञ्जबाट यो धनगढी जाने हुलाकी मार्गको बाटो हामी जाँदैछौँ। सो दिदीले चाहिँ अचार बनाउनलाई, ढोकनीमा पिसेको अचार बनाउनलाई सबै इन्ग्रेडियन्टहरू तयारी गरिदिनुहुन्छ। मैले विस्तृत जानकारी दिनेछु सबै चिज सोधेर। ए, यसलाई धनियाँ भुट्ने अनि खुर्सानी भुट्ने।
हजुर।
खुर्सानी देखाउनु त माथि। ए, यो खुर्सानी भुटेको छ अनि यो चटनी बनाउने। कुन ठाउँ भन्नु अरे यो?
विपतपुर।
विपतपुर।
हजुर।
यो विपतपुर। यो के हो?
टमाटर खुर्सानी हरियो।
ए, टमाटर खुर्सानीको चटनी बनाउने यो।
हजुर।
ए, तिल पनि हाल्ने हो।
हजुर।
हेर्न सक्नुहुन्छ यसरी बाटोमै उहाँहरूले मजाले डिफ्रेन्ट खालको नास्ता खाजाहरू बनाएर खुवाउँदै हुनुहुन्छ। यो चटनीलाई यसलाई टमाटर र खुर्सानी बोइल गरेको हो। यो टमाटर र खुर्सानी बोइल गरेको हो।
दिदीको रेस्टुरेन्ट कस्तो भयो भने पुरा ओपन, पानी पऱ्यो भने। नमस्ते।
हजुर,
दिदीले चाहिँ यो जङ्गलमा एउटा कटेज बनाएर,
कुन ठाउँ हो यो अरे?
यो बर्दियाको नेसनल पार्कको छेउमा रहेको एउटा गाउँ हो, जहाँ तपाईँको पुरै अथेन्टिक हिसाबले पाकेको खाना, यहाँ चाहिँ चुलोमा पुरै चाहिँ थारू कल्चरको मसाला स्पेसल, अरू कुनै बजारको मसाला नबनाइकन अर्ग्यानिक स्टाइलले चाहिँ एउटा कटेज चलाउनु भएको छ।
हजुर हजुर। सो अहिले हामी अर्ली मर्निङ। हजुर।
पुरा ओपनमा, स्काई ओपन, पुरा पानी पऱ्यो। माथि हेर्नुहोस्, छात केही छैन तर यस्तो नि त। दिदी कहाँ राख्नुहुन्छ पानी परिरहेको सामानहरू?
यही ठाउँमा अनि त्यो पल्लीले टोपेर।
अझै पाइन्ट त्यसलाई एकदम भिडियो बनाऊ।
ए उहाँको हो, मेरो होइन। ओके दिदी, अब यो के पाक्दैछ हो?
चना।
ल तपाईँहरू उहाँहरू तपाईँ के हो?
देउरानी जेठानी।
हो, दुई भाइको श्रीमती हो।
सो उतातिर चटनी पाक्दैछ, यतातिर दिदीले बनाउँदै हुनुहुन्छ चना अन्डा। एकदमै ब्रेकफास्टको एकदमै स्पेसल उहाँले राख्नुभएको छ ओइल पछि यसमा जिरा राख्नुभएको छ, हेर्न सक्नुहुन्छ। सो बिहानको चना अन्डा एकदमै स्पेसल बन्नेवाला छ आजको नास्ता चाहिँ। सो दिदीहरूले एकदमै अमेजिङ तरिकाले बनाउँदै हुनुहुन्छ। सो मलाई त एकदमै राम्रो लाग्यो। अन the वेमा बाटोमा अलिकति घाँसले बारेर भान्सा कोठा बनाउनु भएको छ र आउने जाने मान्छेलाई बिहानमा यति राम्रो सेवा दिँदै हुनुहुन्छ। सो उहाँहरूलाई त मैले सल्युट गर्न चाहन्छु। जाडोको टाइममा बाटोमा यति मजाले अमेजिङ तरिकाले नास्ताहरू बनाउँदै हुनुहुन्छ।
एकदमै लसुन सुसुन डार के बढिया बनाइना हो, ठिकै दिदी?
लसुन त भन्दैन नि।
सो बिहानमा ब्रेकफास्टमा चाहिँ कति बेलासम्म लगाउनुहुन्छ तपाईँहरूले?
कहाँ यहाँ? अहिले भर्खरै घरमा खानासाना पकाएर अनि सबै काम घरमा सकाएर यहाँ आउनु।
होइन, कति साँझ कति बेलासम्म लगाउनुहुन्छ?
7 बजेतिर मान्छे।
ए, बिहान ब्रेकफास्ट बनाउनुहुन्छ, अरू के के बनाउनुहुन्छ?
कहाँ यहाँ? समोसा, चना, अन्डा अनि पकौडी,
हजुर हजुर हजुर। पकौडी,
चाउमिन,
चाउमिन, ए
चिया पनि छ, चटपट पनि।
ए चिया चटपट सबै। ए, चनालाई बोइल गर्नु होइन, काँचै हो?
बोइल गरेपछि उनको स्वाद उठ्छ।
हजुर हजुर।
कुन ठाउँ भन्नु अरे यो?
विपतपुर सर।
विपतपुर। यो टिकापुर र धनगढीको बिचको बाटोमा, भित्री बाटो होइन?
हजुर। कोही कोही ढोक्नीको चटनी पनि माग्छन्।
ढोक्नीको चटनी छ, ढोक्नी छ, ढोक्नीमा थोरै पिसिदिनु न। सो हामी फुडका कुरा गर्छौँ, कल्चरका कुरा गर्छौँ, डिफ्रेन्ट टाइममा लुकेर बसेका खानाहरूलाई पनि हामी देखाउने गर्छौँ। यो के को लागि, पकौडीको लागि गर्दै हुनुहुन्छ? ए, समोसा बनाउँदै हुनुहुन्छ। सो मलाई चाहिँ यहाँको चुल्हा चाहिँ एकदम युनिक लाग्यो, जुन थारू स्टाइलमा रोड साइडमा पूर्वतिर यस्तो खालको चुल्हा देख्न पाइन्छ, जुन यसमा भक्काहरू बनाउनुहुन्छ। खुर्सानी राख्ने हो?
अहिले सर यो पिसिँदै।
यो अदुवा,
अदुवा, तिल, धनियाँ।
अदुवा, तिल, धनियाँ। ए, ढोक्नीमा कुटेर चटनी बनाउने हो। अनि यसमा टमाटर त्यो उमालेको त्यो राख्ने होइन?
हजुर।
राख्नु त। तो आज चाहिँ हामी खानेछौँ चना अन्डासँग ढोक्नीमा पिसेको चटनी, एकदमै स्पेसल चटनी। यो थारू चौधरीहरूको एकदमै घरमा चल्ने एकदमै स्पेसल चटनी पनि हो भनेर भन्न चाहन्छु।
ढोक्नीको चटनी सर।
ढोक्नीको चटनी। सो चटनी चाहिँ लगभग अब रेडी भइसक्न थालेको छ। सो हामी एकदमै अमेजिङ स्पेसल चटनी केही बेरमा ट्राई गर्नेछौँ। त्यसपछि फाइनल्ली यसमा राख्दै हुनुहुन्छ टमाटर, जुन टमाटर उहाँहरूले बोइल गर्नुभएको थियो। प्रायः जसो यो टमाटर बोइल गरेर, पोलेर, टस गरेर पनि बनाउने गरिन्छ। त्यसपछि हरियो खुर्सानी जुन बोइल गरेको छ त्यो राखेर डोक्नीमा मजाले मेस गर्दै हुनुहुन्छ। So it was delicious, amazing chutney बन्दैछ आजको चटनी। चना अन्डा पनि लगभग अब रेडी भइसकेको छ। हामीलाई त बिहानको टाइममा नेपालगञ्जबाट हिँडेको करिब 2 घन्टा भइसक्यो, लगभग अलिकति भोक पनि लागिरहेको छ। सो अब मिठो मिठो चना अन्डा डोक्नीमा पिसेको चटनीको साथमा अब ट्राई गर्नेवाला छौँ। सो I hope एकदमै अमेजिङ हुनेछ। चटनीको खुसबु चाहिँ एकदम अमेजिङ आइरहेको छ। एकदमै फ्रेस चना अन्डा डोक्नीमा कुटेको चटनी रेडी भइसकेको छ। सो हामी चाहिँ खानको लागि एकदम हतार छौँ। एकदमै बिहानको टाइममा एकदम भोक लागेको छ। हजुरको नाम के हो? हजुर, प्रेम प्रियानिसी। ए हो, जाडो भएको छैन सानो मान्छेलाई? जाडो भएको छैन? खतरा
वन्डरफुल।
बवाल।
यो हामी आज विपतपुर भन्ने ठाउँमा छौँ, तर यो विपतपुर नभएर एकदम हिम्मतपुर ठाउँ हो, खासमा हुनुपर्ने हिम्मतपुर हो।
विपद
हजुर सर,
यस्तो दिदीहरूले हिम्मत गरेर यहाँ एकदम राम्रो चना, यस्तो आगो ताप्ने ठाउँ, बाटाको किनारमा हामी गाडी लिएर हिँड्ने
त्यहीँ राखिदिनु।
थोरै प्याड ल्याइदिनु त।
मान्छेलाई यस्तो फ्रेस हुने ठाउँ, एकदम अर्ग्यानिक ठाउँ बनाउनु भएको छ। एकदम चना एकदम फ्रेस, एकदम मजाको छ।
हजुर,
हजुरहरू यो बाटो हिँड्दाखेरि यो ठाउँ नछुटाउनु होला। जो पनि यो बाटो हुलाकी मार्ग हिँड्नुहुन्छ नेपालगञ्ज धनगढीको।
Okay, thank you sir. Sunil sir, कस्तो लाग्यो हजुरलाई टेस्ट?
एकदम बेस्ट छ।
बेस्ट छ।
लिनुहोस् सर।
त्यहाँ भुइँमा राख्नु।
भाइरल भयो नि भयो दिदीको पछि भाइरल हुनुभयो दिदी।
सो आज हामीसँग हुनुहुन्छ मोमो नेपालका
director CEO.
Chairman and founder and chairman हुनुहुन्छ मोमो नेपालका। सो मोमो नेपालको
कालो नुन।
मोमो नेपाल च्यानलमा गएर पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु है।
हजुर।
के भन्दाखेरि चना अन्डाको टेस्ट कस्तो लाग्यो?
ठ्याक्कै तपाईँलाई झुटो नबोली भन्दाखेरि चना अन्डा जस्तै लाग्यो।
हो, ट्याक्कै ल्याएर
केही फरक छैन, चना जस्तै छ, अन्डा अन्डा जस्तै छ।
हो, अर्ग्यानिक।
कहिले रोकिनु भएछ त?
सो बहिनी नमस्ते।
नमस्ते सर।
यति बेला हामी अब नेपालगञ्जबाट धनगढी जाँदैछौँ होइन।
हजुर।
सो यो धनगढी जाने बाटोमा हजुरहरूको बिहानमा यति राम्रो नास्ता पसल जुन आगोमा बनाएर खुवाउनु रहेछ, एकदमै राम्रो लाग्यो हामीलाई। यो ठ्याक्कै ठाउँ कुन भन्नुभयो?
यो विपतपुर सर।
विपतपुर होइन। सो धनगढी जाने बाटोमै यो भित्री बाटो होइन, भित्री बाटोमा ट्याक्क लाएर हजुरहरूले नास्ता लगाउनुहुन्छ।
हजुर।
सो 3 महिनादेखि लगाउँदै हुनुहुन्छ हजुरहरूले?
हजुर।
हजुर हजुर। सो यो धनगढी टिकापुर जाने बाटोमा हिँड्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यहाँ नास्ता पसल खुलेछ भर्खरै, हाम्रो पसलमा खाइदिनु भनेर मेरो
हजुर, हाम्रो पसलमा आइदिनुहोस्, खाइदिनुहोस् होइन। के के मिल्छ मलाई भन्नुहोस् त यहाँ?
समोसा, अन्डा, चना अनि पकौडा,
समोसा, अन्डा, चना, पकौडा, चाउमिन।
चाउमिन, चटपटे,
हजुर, मतलब नास्ताहरू।
चिया पनि मिल्छ सर, चिया,
हजुर, ए चिया। सो सबभन्दा स्पेसल भनेको तपाईँहरूको चटनी लाग्यो मलाई होइन, चटनी पनि। त्यो चटनीमा के के हालेर बनाउनु भयो?
धनियाँ, खुर्सानी, तिल अनि अदुवा पनि, टमाटर यस्तै बनाएर।
हजुर हजुर हजुर, सबै मिलाएर बनाउनु भयो। उसमा सुकै खुर्सानीलाई उसलाई पिसेर, अरू चाहिँ टमाटर र हरियो खुर्सानीलाई बोइल गरेर होइन, बोइल गरेर यो आगोमा टक्क लाएर बनाउनु भयो होइन। एकदमै राम्रो थियो। सो हामी फेरि पनि आउँदा पस्छौँ यहाँ होइन, र आउने जति पनि ग्राहकहरू हुनुहुन्छ होइन, यो बाटो हिँड्ने जति पनि मान्छेहरू हुनुहुन्छ, सो उहाँलाई यस्तै सफा सुथरा हाइजिन तरिकाले बनाएर खुवाउनु होला भन्ने आशा छ। सो खुसी लाग्यो, thank you so much तपाईँको लागि। हजुरको नाम?
विपत कुमारी चौधरी।
विपत कुमारी चौधरी। विपतपुर, विपतपुर अनि विपत कुमारी चौधरी।
हजुर।
ओहो, कस्तो खतरा नाम है। So thank you so much होइन, ल धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हजुरहरूको सुझाव सल्लाहको हामीलाई एकदमै खाँचो पर्ने हुन्छ। So don't forget to subscribe our channel for the more video and more detail. Thank you so much.